राम्रै छ, राम्रै बिक्छ।
राम्रो छ?
राम्रो छ।
ए, राम्रो छ। ल, ल।
हामी सबैजना गएर हेऱ्यौँ, राम्रो लाग्यो। अब घर परिवारभन्दा तिनजना गयौँ, सबैले हेऱ्यौँ, राम्रो लाग्यो हामीलाई त।
तपाईँले सोगा मुभी हेर्नुभयो? कस्तो लाग्यो तपाईँलाई मुभी?
राम्रै लाग्यो।
राम्रो लाग्यो? अनि मुभीको बारेमा अलिकति बताइदिनुहोस् न।
मुभी बस्तीको अब हो, अब त्यति राम्रो, राम्रै हो, त्यतिको राम्रै खेलेको हो।
अनि तपाईँलाई सबभन्दा राम्रो चाहिँ के लाग्यो मुभीमा?
मलाई त त्यो बुढाबुढीको पार्ट राम्रो लाग्यो।
झगडा परेको? ए, मुभीको कथा त अब नभनौँ होला, तर पनि। हजुर।
झगडा त हुनै पऱ्यो अलिअलि त, होइन?
ए, होइन, अब मुभीको कथा चाहिँ नभनौँ, तर तपाईँलाई चाहिँ मुभीमा चाहिँ सबभन्दा राम्रो एक्टिङ चाहिँ कसको लाग्यो?
म एक्टिङ त त्यो जुन चाहिँ त्यो नराम्रो खेल्ने थियो नि, त्यसकै एक्टिङ राम्रो लाग्यो हो।
ए, सोगा खेल्ने चाहिँ को चाहिँ राम्रो लाग्यो? ए।
खेल्नु चाहिँ निकै साह्रै पर्छ हो।
हजुर।
त्यतिको एक्टिङ देखाउनु चाहिँ साह्रै पर्छ।
अनि झाँक्री?
झाँक्री त अब त्यो झाँक्री त्यो राम्रै हो, त्यतिको उसले राम्रै नै दस्तुर गरेको थियो। सबभन्दा राम्रो चाहिँ भूमिका चाहिँ त्यो येबाले खेलेको थियो, झाँक्रीले हो।
हजुर।
त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
हुन्छ। अनि अब के भन्न चाहनुहुन्छ यस्तै यस्तै मुभीहरू है?
मुभीहरू फेरि पनि देख्नु पाऊँ हो। तपाईँहरूले अब अझै राम्रो राम्रो फिल्म, यस्तै फिल्महरू बनाउँदै लानु हो।
हजुर।
हामी त्यसमा भरपुर साथ दिने।
हुन्छ। हुन्छ, हामी हेर्छौँ है। धन्यवाद। तपाईँले सोगा मुभी हेर्नुभयो? तपाईँले?
ए, मैले हेरेँ त।
कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो, ठिकै लाग्यो।
अलिकति भनिदिनु न मुभीको बारेमा।
के बोल्नु पनि? त्यो हाम्रो के पो, के पो उसको नाम?
किस्मत।
किस्मत?
किस्मत।
किस्मत? ए, किस्मत भाइले चाहिँ राम्रो गरेको रहेछ त्यो के पो सोगाको विषयमा गरेको छ कि त्यो फेदाङ्मामा चाहिँ उसले राम्रै त्यतिको चाहिँ उयो गरेको रहेछ। उसले चाहिँ त्यो रोलमा गरेको रहेछ।
मिताके?
मिताके भाइले। त्यो खेल्नेहरू कता कताको त्यो त त्यति मैले चिनिनँ, कता कताको छ है खेल्नेहरू चाहिँ।
मुभीको बारेमा अलिकति भनिदिनुहोस् न।
अब मुभीको बारेमा चाहिँ म के भन्नु छु भन्दा अझै अब यो सोगा मुभी है, अझै बेस्टै थियो, राम्रै थियो, हाम्रो लागि सबैको लागि राम्रै थियो। अझै राम्रो चाहिँ के पो योभन्दा अझै राम्रो बेस्ट
मुभीहरू पनि हेर्नु पाऊँ।
बनाऊ, हेर्नु पाऊँ। हेर्नु लागि म एकदमै तयारी छौँ है। त्यसमा अब खुसी छौँ, राम्रो छ।
ल, यहाँ म चाहिँ अब बडीलाई यहाँनिर सोगा मुभीको रिभ्यू सोध्दैछु है। हिजो जानुभएको थियो बडी पनि हेर्नु। अनि बडी, तपाईँलाई चाहिँ हिजो मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
दामी लाग्यो?
दामी।
अनि मुभीमा सबभन्दा राम्रो चाहिँ तपाईँलाई के लाग्यो?
म जम्मै राम्रो।
जम्मै राम्रो लाग्यो?
सबै राम्रो।
सबभन्दा राम्रो चाहिँ?
सबभन्दा राम्रो, अब भुटेङको किमाकुबा, येबा।
येबा चाहिँ, येबा भनेको चाहिँ झाँक्री, लिम्बू भाषामा चाहिँ। बडी चाहिँ एकदम लिम्बू बोल्नु मतलब अब कम्फर्टेबल हुनुहुन्छ। अन्त येबा भनेको चाहिँ झाँक्री भन्नुभएको। बिजुवाले चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो मुभी हिजो हेर्नुभयो होइन? बेलुका कतिखेरको, कति बजीको हेर्नुभएको थियो?
4 बजीको।
कस्तो लाग्यो तपाईँलाई मुभी?
दामी थियो। अरू के भन्नु, म त दामी लाग्यो, अरूले कस्तो लाग्यो म जान्दिनँ।
अनि सबभन्दा राम्रो चाहिँ तपाईँलाई के लाग्यो मुभीमा चाहिँ?
मुभीमा झाँक्री माया, ए, झाँक्री नै मजा लाग्यो म त।
झाँक्री नै मजा लाग्यो? ए, अनि अरू?
अरू त त्यो झाँक्रीले निकाल्यो हो, त्यो खङ्ना बोकोटो, अन्त झाँक्री त्यति निकालेर त खै कता गयो, हराइगयो। देखिनँ। त्यो त्यति नै।
ए, राम्रो थियो नि? हुन्छ। सोगा मुभी हेऱ्यौ? कस्तो लाग्यो तिमीलाई मुभी?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मुभीको बारेमा अलिकति भनिदेऊ न।
मुभीको बारेमा?
कस्तो थियो मुभी?
मुभी ठिकैको थियो।
ठिकैको कि राम्रो? तिमीलाई चाहिँ के मन पर्यो सबभन्दा धेरै चाहिँ?
सबभन्दा धेरै, सबभन्दा धेरै।
ए, हस्।
सबभन्दा धेरै।
हेरेन उसले? अनुहार छोपेको छोपेकै? डर लाग्यो पुरा?
हजुर।
रातभरि निदाएनौ? हो, राम्रो थियो तर नि मुभी। कसको एक्टिङ सबभन्दा राम्रो लाग्यो?
मलाई? मलाई।
कसको?
त्यो बोजूको।
बोजूको एक्टिङ राम्रो थियो नि। मलाई पनि बोजूको एक्टिङ चाहिँ पुरा मन परेको थियो, राम्रो गर्नुभएको थियो है। ल, अब अरू के भन्ने मुभीको बारेमा? फेरि हेर्ने सोगा मुभी?
नहेर्ने।
किन? डर लाग्यो? ल ल, डर पो लाग्यो नि उसलाई त। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? मुभीको सबभन्दा राम्रो चाहिँ के लाग्यो तिमीलाई?
ठिकठाक सबै।
सबै ठिकठाक लाग्यो। अनि सबभन्दा राम्रो चाहिँ तिमीलाई चाहिँ मुभीमा सबभन्दा राम्रो एक्टिङ चाहिँ कसको लाग्यो?
मिस झाँक्री।
झाँक्रीको?
Yes, miss.
झाँक्रीको एक्टिङ चाहिँ पुरा मन पर्यो।
Yes, miss.
अनि अरू?
ठिकठाक।
ए, बिचरा लजायो ऊ त बोल्नै। सोगा मुभी हेऱ्यौ? हेरेन? किन? डर लाग्छ? अनि? You don't like to watch movies and all? अनि त्यो क्राउडमा चाहिँ हेर्नु मन पर्दैन? युट्युबमा चाहिँ हेर्छौ? ल, अब युट्युबमा छिटै अपलोड गरिदिनु होला सोगा मुभी। अनि धेरै धेरै भ्युवर्सहरूले हेर्नु भएको छैन है, युट्युबको लागि पर्खिरहेको छ नि। अनुहार देखाउ न नि। सोगा मुभी हेऱ्यौ?
Yes, miss.
कस्तो लाग्यो मुभी?
मिस, दामी लाग्यो।
राम्रो लाग्यो? कसको एक्टिङ चाहिँ तिमीलाई सबभन्दा राम्रो लाग्यो?
मिस, झाँक्री, मिस, एकछिन है। मिस, मलाई मिस, त्यो मिस आमाको।
आमाको राम्रो थियो नि।
र मिस, त्यो मिस, त्यो बाबाको।
बाबाको पनि? अब तिमीलाई त्यो भूतको चाहिँ राम्रो लागेन, सोगा भनेको चाहिँ? ए, हाँसेको। ए, उसको पार्ट चाहिँ हेरेनौ? ल, उसले सबै स्किप गर्यो अरे लु। के भन्छ, सोगा जसले भएको, उसको, जसलाई, जो चाहिँ अब मेन लिड रोलमा थियो, उसको पार्ट चाहिँ किन हेरेनौ? के गर्यो त्यतिखेर चाहिँ, आँखा चिम? के गर्यो अरे? हँ? थाहा छैन, आँखा चिम? ए, कहानी बुझ्यौ अनि? ए, अलिअलि डर लाग्यो। अनि तिमीहरूको एकदम टिचर हुनुहुन्थ्यो त त्यहाँनिर त अन्त, उहाँको चाहिँ एक्टिङ कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
झाँक्री हुने चाहिँ यहाँनिर हाम्रो नानीहरूको चाहिँ एकदम च्याप्रुङ टिचर हो नि त होइन, च्याप्रुङ डान्स सिकाउनुहुन्छ। अन्त सरको मुभी हेर्नु जानुभएको अरे, आधा आधा त हेरेनै रहेछ मुक्समले त। मुक्सम चाहिँ सधैँ त्यसै पनि डराउँछ नि त नि, उसलाई पुरा डर लाग्थ्यो। तर म चाहिँ पुरा एक्साइटेड थियो हिजो मुभी हेर्नु जानु। विश्वदीप, कस्तो लाग्यो मुभी?
दामी।
दामी लाग्यो? तिमीलाई चाहिँ कसको एक्टिङ सबभन्दा राम्रो लाग्यो?
मलाई
गुरु, झाँक्रीको नि?
त्यहाँदेखिको सोगा।
अनि? अनि?
अरू ठिकै छ।
सबैले राम्रै गर्नुभएको थियो है। ल, अनि अब फेरि फेरि यस्तो मुभीहरू आयो भने हेर्ने? अनि चान्स पायो भने खेल्ने मुभी? के भन्छ, मुभी बनाउनु भयो भने चाहिँ हाम्रो नानीहरू पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ, फेरि फेरि बनाउनु भयो भने चाहिँ सम्झिनु होला, होइन श्रेया?
मिस, सोगा मुभी चाहिँ एकदम राम्रै थियो। मिस, त्यो मलाई चाहिँ खुसी लाग्यो कि हाम्रै मिस गुरुहरूले खेलेको रहेछ, मिस हाम्रै गाउँ शाखाको मान्छेहरूले खेलेको रहेछ र जम्मै ठाउँहरू पनि हामीले देखेको नै रहेछ है। अनि त्यतिको हाम्रै शाखाले अहिले बनाएको मुभीहरूमध्ये चाहिँ त्यो मुभी चाहिँ एकदम राम्रो बनाएको छ अहिले त, खै हल्का ट्विस्टहरू पनि हालेको छ एन्डिङमा।
राम्रो लाग्यो तिमीलाई? तिमीलाई चाहिँ अनि मुभीमा सबभन्दा राम्रो एक्टिङ चाहिँ कसको लाग्यो?
सबभन्दा राम्रो एक्टिङ चाहिँ अब हाम्रो आमा र हाम्रो गुरु, जस्तै अब झाँक्रीको लागि।
झाँक्रीको लागि। हजुर। अनि कथामा चाहिँ, मुभीको कथामा चाहिँ तिमीलाई सबभन्दा इन्ट्रेस्टिङ पोइन्टहरू चाहिँ कुन चाहिँ लाग्यो?
मलाई सबभन्दा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ त्यस्तो त कुनै थिएन।
सबै राम्रै थियो।
हजुर, सबै राम्रो थियो, तर त्यसमध्ये एक चाहिँ जब त्यो एन्डिङको त्यो लास्ट पार्ट छ नि, हजुर, त्यो चाहिँ एकदम हल्का ट्विस्ट भएको कारणले त्यो चाहिँ अलिक राम्रो लाग्यो।
लास्ट पार्ट चाहिँ। ओके। अनि के भन्न चाहन्छौ मुभी बनाउने टिमलाई चाहिँ?
मुभी बनाउने टिमलाई त साथै बधाई नै छ। उहाँहरूले अब त्यति राम्रो मुभी बनाउनु भयो, मुभीको चलचित्रलाई एकदम राम्ररी नै देखाएको छ। स्पिड, लो भल्युमहरू
सबै राम्रो, एडिटिङ
एकदम राम्रो नै छ।
अनि अब फेरि फेरि यसरी मुभीहरू बनाएर चाहिँ चान्स पायो भने चाहिँ खेल्ने हो?
खेल्ने आयो भने फेरि झाँक्रीको रोल नै।
झाँक्रीको रोल गर्ने हो?
हजुर, गर्ने हामी। जस्तो अब अर्को पिक्चर बनाउँदा चाहिँ हामीलाई पनि अलिक खोजिदिनुहोस्।
हामीलाई पनि सम्झिनुहोस्। ल, हाम्रो यहाँनिर एकदम ट्यालेन्टेड नानीहरू हुनुहुन्छ हो, अनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। अर्कोचोटि मुभी बनाउँदा चाहिँ सम्झिनु होला। ल, अब यो हालैमा हाम्रो यो के भन्छ मुभी, सोगा मुभी चाहिँ अहिले हाम्रो यहाँ एकदमै चलिरहेको थियो होइन, अनि तपाईँ पुरा इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन जानुको लागि, हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो?
मुभी चाहिँ तर एकदमै दामी छ। हाम्रो नेपाली शाखाहरूबाट पनि यत्तिको मुभी चाहिँ बनाएको भनेर चाहिँ आफू आफूलाई प्राउड हुन्छ कि।
प्राउड फिल भयो। अनि
हाम्रै बस्ती वरिपरिहरूको गरेर त्यही कारणले चाहिँ।
अनि है, हाम्रो आफ्नै गाउँ ठाउँ र गाउँकै मानिसहरूले जस्तो राम्रो एक्टिङ गरेको चाहिँ त्यो पर्दामा देख्नु पाउँदा चाहिँ मलाई पनि खुसी लागेको थियो होइन। अनि तिमीलाई चाहिँ मुभीमा चाहिँ सबभन्दा राम्रो एक्टिङ चाहिँ कसको लाग्यो?
मलाई एक्टिङ चाहिँ म चाहिँ तिनजनाको लागेको छ। लाइक इभन त्यो भूत चढ्ने केटी, आमा र अनि झाँक्री हाम्रो गुरुकै।
नि आमाको पनि एक्टिङ राम्रो गर्नुभएको थियो। अनि मुभीको बारेमा के भन्न चाहन्छौ?
मुभीको बारेमा चाहिँ के चाहिँ भन्नु, मुभीको बारेमा चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दाखेरि चाहिँ मुभी चाहिँ अब त्यतिको बजेटमा चाहिँ अब स्टोरी चाहिँ एकदमै दामी थियो। त्यतिको स्टोरी त्यति अब अलिक भए पनि कम्ती बजेटमा चाहिँ त्यतिको मुभी बनाउनु चाहिँ अब धेरै नै ठुलो कुरा हो।
अनि
अनि त्यो मुभीमा हल्का त्यो सानो सानो कुराहरू चाहिँ अब मिस्टेक थियो। लाइक इभन जुन चाहिँ फ्रन्ट स्क्रिनबाट हेर्दाखेरि चाहिँ अब डिफ्रेन्ट त्यो अब जग्गाले देख्ने, पछाडिदेखि चाहिँ अब अलिकति डिफ्रेन्ट। लाइक इभन त्यो केटी र केटा बसिराख्दाखेरि चाहिँ अब अगाडिदेखि त अब पछाडि हेर्दाखेरि त यस्तो के पो हिमाल चाहिँ, तर त्यही सिनलाई पछाडिदेखि देखाउँदाखेरि चाहिँ तिनीहरू एउटा टपमा बसेको थियो। त्यो चाहिँ हल्का अलिक ठुलो नै मिस्टेक
नोटिस भइहाल्यो। ए, नोटिस भइहाल्ने मिस्टेक लाग्यो त्यस्तो चाहिँ। ल, अनि अरू?
अनि अझ एउटा मिस्टेक चाहिँ त्यो थाहा भएन, अब हामीले हेर्दा प्रोजेक्टर हल्लिएको हो कि के हो, तर त्यो केटीको माथिल्लोपट्टि भएको त्यो बुद्धको फोटो पनि एकदमै हल्लिँदै थियो।
हल्लिँदै थियो।
त्यो चाहिँ मैले यस्तो नोटिस गर्दाखेरि चाहिँ अचानक त्यो हल्लिएको जस्तो देखियो।
त्यो भूतले हल्लाएको होला हौ।
होइन, तर फेरि भूतहरूले त अब भगवान्हरूको तस्बिर छुनु नसक्नु पर्ने।
ल, अनि
मा पनि अब यस्तै खाले मुभीहरू बनाइदिनुहोस्। अब if role थियो भने चाहिँ अब हामीलाई पनि एक दुईवटा सानो रोल भएको भए भइहाल्थ्यो नि।
हस्, ल, तपाईँको यो चाहिँ एकदम डाइरेक्टरहरूले हेर्नुहुनेछ अनि चाहिँ तपाईँको मेसेजलाई सुनिदिनु हुनेछ।